So hello guys, how is your day? It's your boy Jay back with another video. So आज चाहिँ जेले फाइनली अर्को बाइक इन्ट्रोड्युस गरेको छ भ्लगमा। So this is my KTM Adventure 250। अनि यो भिडियोमा चाहिँ आज म KTM 250 को बारेमा अलिकति एक्सप्लेन गर्नेवाला छु। How is this bike? Is this a good bike? Is this bike worth it किन्नलाई होइन? सो जुनै पनि सुरुमा भिडियोमा नयाँ बाइक इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ मेरो प्लान भनेको चाहिँ लाइक बाइकको हल्का एक्सप्लेनेसन दिने थियो। सो यो बाइकको चाहिँ मलाई एउटा कुल फिचर के लाग्छ भन्दा है, अब अरू बाइकमा चाहिँ त्यो सेल्फ लिइराख्यो भने बाइक अन हुन्छ होइन, यसमा चाहिँ हेर्नु है, सी आफै सेल्फ समात्छ है। त्यो चाहिँ एउटा कुल फिचर्स हो यो बाइकको। So let's start the vlog. अब क्यामेरा एङ्गल is good किनभने सिम्स प्रिटी गुड, क्यामेरामा हेर्दैछु। सो अर्को बाइकको पोजिसनमा मिलाएर राखेको। सो यो बाइकमा अब म पनि भर्खर लर्नर हो, क्यामेरा भर्खर सिक्दैछु होइन, त्यसैले हल्का कन्फ्युज भइहाल्छ। सो मैले चाहिँ एउटा भिडियो हालेको थिएँ योभन्दा अगाडि, my Benelli broke down भनेर है। I'm really sorry त्यो थम्बनेलको लागि, लाइक मलाई पनि हल्का गिल्ट ट्रिपले हानिरहेको छ। तर त्यो चाहिँ मेरो सेकेन्ड भिडियो थियो, हल्का अनप्लान नै खिचेको थिएँ मैले भिडियो होइन, त्यसैले हल्का रफ एडिटिङ, रफ भिडियो होइन, हल्का इङ्गेजिङ थिएन। सो हल्का अब अकाउन्ट त ग्रो गर्नै पर्यो, that's why I wanted to make it catchy है। तर हल्का अर्कै साउन्ड गरेछ and I'm really sorry for it. अनि त्यसको माथि भिडियो क्वालिटीको कुरा गर्नु पर्दाखेरि मेरो चाहिँ नयाँ माइक थियो है, बोयाको M1। अनि यो चाहिँ गुड माइक है, एकदमै राम्रो लाग्यो मलाई साउन्ड क्वालिटी चाहिँ। तर यसको एउटा चित्त नबुझ्दो कुरा चाहिँ होइन, त्यो हाम्रो गोप्रोमा चाहिँ लाइक त्यो मलाई मजाले थाहा छैन, तर थाहा भएको अनुसारले चाहिँ त्यो ग्रुभ्स हुन्छ नि दुइटा लाइनिङवाला, त्यो मात्रै सपोर्ट गर्दो रहेछ होइन। त्यसलाई चाहिँ TRS mic भन्छ, म पनि कन्फ्युज छु, सो I hope त्यही भन्छ है। यो बोयामा चाहिँ लाइक तिनवटा ग्रुभ्सवाला पाउँछ, तर त्यो डबलमा चाहिँ एउटा मोबाइलवाला फिचर, एउटा क्यामेरावाला फिचर छ। तर क्यामेरावाला फिचरमा स्विच गऱ्यो भने चाहिँ त्यो तिनवटा ग्रुभ्स पनि इन्सर्ट गर्दाखेरि चाहिँ अटोमेटिकली TRS जस्तै सपोर्ट गर्दो रहेछ, जुन चाहिँ अन अफ गरिराख्नुपर्छ, एउटा सानो ब्याट्री आउँछ है। अनि मैले चाहिँ सुरुमा चाहिँ अन गरेको थिएँ, पछि अफ गरेको रहेछु, अन गर्नु बिर्सेछु मैले। थ्रु आउट the video त्यत्रो बोलेँ, 8-9 मिनटको भिडियो थियो, सबै रुइन भयो। सो मैले हल्का त्यो लास्टमा चाहिँ टाइटल राखेर एउटा भिडियो बनाएको थिएँ, आम सरी भनेर, and I'm again really sorry है। हल्का क्वालिटी कन्टेन्ट भएन तपाईँहरूले एक्सपेक्ट गर्नुभएको जस्तो। फर्स्ट भिडियोमा चाहिँ एफर्ट्स दिएको, सेकेन्डमा चाहिँ नदिएको जस्तै भयो होला, and I'm really sorry for it. So अब चाहिँ moving on to the Duke,
Wait a minute.
moving on to the Duke.
Embarrassing.
अब let's move on to the part for KTM Adventure 250. So म चाहिँ के भन्छु भन्दाखेरि है, तपाईँहरूसँग बजेट छ, you want to ride something होइन, हल्का त्यो इन्ड्युरो जस्तै फेरिङ भएको बाइक होइन, रोडहरूमा इजिली मनुभर गर्न झन्झटिलो नहुनलाई, फ्युल इकोनोमी हेर्ने, अनि तपाईँलाई डिसेन्ट पावर डिसेन्ट पुल चाहिन्छ भने चाहिँ you can go for a KTM Adventure है। तर कुरा चाहिँ यस्तो छ, 250लाई चाहिँ मान्छेहरूले होइन, इभन मैले पनि बस्दाखेरि चाहिँ what I felt was होइन, 390को कम्पेरिजनमा चाहिँ यस यो चाहिँ हल्का कस्ट कट भर्सन हो। त्यसमा चाहिँ लाइक फिचर्सहरू इभन यो होइन TFT डिस्प्लेसहरू पाउँछ। यसमा चाहिँ तपाईँलाई नर्मल LCD display होइन, अनि नर्मल यो डिपर स्विचेसहरू पाउनुहुन्छ, जुन चाहिँ तपाईँलाई अब कस्ट कट नै भनौँ, तर बडी स्ट्रक्चर तपाईँलाई यो स्विचेसहरू नर्मल बाहिरको कुरा हुन्छ नि, स्विचेस बाहेक चाहिँ होइन, लाइक बडी त्यो बिल्ड टाइप हेर्दाखेरि चाहिँ it's exactly like 390 होइन। DRL छ तर LED light चाहिँ छैन यसमा चाहिँ, नर्मल होइन येलो लाइट छ। त्यस्तो की नोट्सहरूमा चाहिँ यस कस्ट कट गरिएको छ होइन। तर तपाईँहरूसँग बजेट छ and you are planning for an adventure, you can go for 390, I would suggest that है। तर अब ठिक्कको बजेटमा you wanna try an adventure, you can go for 250। तर त्यसमा पनि एउटा चाहिँ क्याच के छ भन्दाखेरि होइन, तपाईँले अब म र्यालीको लागि हुन्छ नि लाइक ट्रेल्सहरू जान्छु, अफरोडिङहरू गर्छु भने चाहिँ तपाईँलाई 5 lakhs अराउन्डमा चाहिँ होइन तपाईँले एक्सपल्सको प्रो होइन भेट्न हुन्छ। त्यो बाइक चाहिँ I ridden both है। मैले यो बाइक लिनुभन्दा अगाडि चाहिँ एक्सपल्स पनि कुदाएको थिएँ होइन। सस्पेन्सन त एकदमै बबाल छ यसको नोटमा, यसको त स्टिफ छ सस्पेन्सन है। अब यसको चाहिँ अति नै स्टिफ साइडमा छ, like it feels like riding a normal bike के, not an rally bike होइन, एउटा नर्मल डिसेन्ट बाइक हुन्छ नि अफ रोडिङमा हाल्दाखेरि कस्तो हुन्छ घ्राङ घ्राङ, हो एक्ज्याक्टली त्यस्तै फिल गराउँछ यसले चाहिँ तपाईँलाई होइन। तर एक्सपल्सको त्यो प्रो एडिसनमा चाहिँ एडजस्टेबल सस्पेन्सन are so good के त्यो हुन्छ।
होइन, तर
तर त्यो बाइकको चाहिँ मलाई एउटा कुरा के चित्त बुझ्दैन भन्दाखेरि लाइक इन्जिन हेर्ने भए चाहिँ त्यो तपाईँलाई अब अलिक कुदाउनु पर्ने होइन, अलि कुदाउनु मन लाग्छ भए चाहिँ तपाईँलाई हल्का चित्त बुझ्न नसक्छ। किनभने एक्सपल्समा चाहिँ के नराम्रो पोइन्ट छ भन्दाखेरि होइन, नर्मल अब तपाईँलाई ट्रेल्सहरूको लागि यताउति जाने भयो त अफकोर्स त्यो बाइकले तपाईँको चित्त होइन तपाईँलाई टोर्क नि पुग्ला, ट्रेल्सहरूलाई सबैलाई इनफ हुन्छ होइन। तर नर्मल कम्युटिङ पर्पजेसको लागि चाहिँ होइन फ्युल एफिसियन्सीहरू राम्रो छ होइन। यसो ओभरअल हेर्ने भए चाहिँ त्यो बाइकले चाहिँ नर्मल कम्युटिङ लाइफलाई चाहिँ अलिकति बोर हुनसक्छ कि, किनभने हल्का त्यो अलिक कुदायो भने अलिक कन्छ, किनभने it's not built for riding recklessly or pulling के।
50मा
यसमा चाहिँ दुईवटा मोड छ एबिएसको लागि है, एउटा चाहिँ अन रोड, एउटा चाहिँ अफ रोड छ।
फ्युल रेन्ज
देखाउँछ, त्यसपछि ट्रिप भयो अनि ओडो भइहाल्यो, त्यसपछि fuel gauge, temperature gauge, time, gear indicator पनि छ। प्लस यसमा तपाईँलाई युनिट्सहरू पनि चेन्ज गर्न मिल्छ, लाइक पेट्रोल पनि कुन युनिट्समा देखाउने त्यो पनि चेन्ज गर्न मिल्छ, केएमपिएचमा हेर्ने कि एमपिएचमा हेर्ने पनि सेट गर्न मिल्छ। भाइब्रेसन चाहिँ एकदमै फिल हुन्छ क्या, त्यो तपाईँलाई फुटपेग्समा हुन्छ नि टिङ्गल नै भएको फिल हुन्छ। भाइब्रेसन चाहिँ त्यस्तो एक्सट्रिम लेभलमा छ, अलिकति पुस गर्ने बित्तिकै ऐनाहरू यो सब भाइजरहरू सब थतर्केको feel, Enduro kind of होइन, or enduro.
it's adventure bike.
This bike does not give the proper feel for it है। अब फेरिङ्सको कुरा गर्नु पर्दाखेरि, नर्मली बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ yes this bike contributes a lot होइन। फेरिङले नै रमाइलो हुन्छ, स्मुथनेस एउटा राम्रो छ। मेबी स्मुथनेस चाहिँ मैले बेनेली 600 कुदाइरहेको भएर मलाई स्मुथ लाग्न सकेको पनि हुनसक्छ, तर ओभरअल यतिकै हेर्ने भए चाहिँ मेरो लागि चाहिँ this bike feels okay nice. One of the coolest features again. So अब एकचोटि चाहिँ म तपाईँहरूलाई ड्यासबोर्डको फिचर्स देखाउँछु। प्रोभाब्ली साइड स्ट्यान्ड हटाउनु पर्छ होला। यो साइड स्ट्यान्ड वा लो फ्युल भयो भने चाहिँ यो एक्सक्लेमेटरी साइन चाहिँ बल्दो रहेछ। मैले पनि सुरुमा लिँदाखेरि चाहिँ ट्रिप भएको थिएँ, किन बल्यो केही प्रब्लम हो कि भनेर, तर तपाईँको यो मुनिको लाइनमा आयो फ्युल वा स्ट्यान्ड खुल्ला छ भने चाहिँ एक्सक्लेमेटरी साइन बल्दो रहेछ केटिएममा, युज टु थिइनँ। सो यो रेन्ज भयो, अनि यो ट्रिप वान, यो एभरेज स्पिड भयो, अनि यो एभरेज फ्युल कन्जप्सन भयो, अनि यो थिचिराख्यो भने चाहिँ ट्रिप वान ट्रिप टू, त्यसपछि रोड मोड, यसलाई प्रेस गरिराख्यो भने अफ रोड मोड हुन्छ, अनि त्यसपछि यही बटनलाई थिचिराख्यो भने चाहिँ तपाईँको यो आरपिएमको लाइट कतिखेर फ्ल्यास हुने भनेर मिलाउन पनि मिल्छ। नेपालमा चाहिँ अलिकति यस्तो चल्छ, जस्ट that यस्तो गर्दाखेरि चाहिँ अलिक केयरफुल भएर गरौँ, cause I've seen people doing splitting, lane splitting, तर होस नपुऱ्याइकन अरूकोमा ठोकिदिने, ठोकिदिएपछि पनि अकाउन्टेबिलिटी नलिने, सुई सुई हिँडिदिने, that's bad है। किनभने अब आफ्नै गाडी बाइकमा परेर कोही केही नभनिकन सरी पनि नभनिकन भाग्यो भने हेर्नुहोस् अलि साह्रो लागेर स्क्र्याचहरू भयो भने यसै हर्ट त हुन्छ हुन्छ, झन् अब सरी पनि भनेन भने कस्तो नराम्रो लाग्छ। पे गराए पनि नगराए पनि if you done a mistake you have to be accountable है। त्यसको लागि चाहिँ भागेर मात्रै सबै कुराको सल्युसन हुँदैन थिएँ, तर मैले देखाएको थिइनँ।
I wanted to show मैले अर्को बाइक छ भनेको।
सो थर्ड भ्लगमा चाहिँ यही बाइक नै देखाउँछु म भनेर सोचेको थिएँ र त्यही गर्दैछु। सो यो भिडियोमा चाहिँ म हल्का बोल्दै तपाईँहरूलाई हल्का इङ्गेज गराउँदै काइन्ड अफ भिडियो बनाउने मेरो प्लान थियो। सो I hope यो भिडियोको आउटकम चाहिँ राम्रो हुनेवाला छ। सो गाइज, तपाईँहरूलाई कुनै कम्प्लेन्स, केही चित्त नबुझेको छ वा यो बाइकको बारेमा केही सोध्नु मन लागेको छ, तपाईँहरू किन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ do contact me. म तपाईँहरूलाई यसो बाइकको बारेमा के के डिस्क्रिप्सन दिन सक्छु होइन। मेबी म तपाईँहरूको लागि अझै रिसर्च गरेर अझै डिपली होइन म नयाँ आइडियाज दिन सक्छु। अब यस्तो हुने रहेछ कि मलाई कतिवटा कुरा बाइकको बारेमा याद हुन्छ होइन, यत्तिकै टेबल टक गऱ्यो भने म मजाले भन्न सक्छु, तर अब भिडियोमा लाइक रोडमा डिस्ट्र्याक्सन्स हुन्छ, सो ध्यान यताउति भट्किरहेको हुन्छ, प्लस कहिलेकाहीँ बोल्न खोजेको कुरा त्यो मुखमै आइपुग्दैन क्या, अनि कतिवटा मिस्टेक्सहरू हुन्छ। पछि रेकर्ड गरेर एडिटिङ गर्ने बेलामा चाहिँ ओ यो भन्न मिल्ने रहेछ, तर त्यति बेला you know अब यो एउटा मजाले लहरै गइरहेको हुन्छ भिडियो, अब त्यो अर्को भोइस ओभर गऱ्यो भने भिडियोको त्यो फ्लुएन्सी नै डिस्टर्ब हुन्छ क्या।
अब आजको लागि चाहिँ
यति नै, and thank you so much है गाइस, तपाईँहरूले मेरो पहिलाको भिडियोमा माया गरिदिनु भएकोमा म सरप्राइज नै भएँ। Like 400 plus views, 119 subscribers, 80 likes, त्यति चाहिँ एक्सपेक्ट गरेको थिइनँ। I was expecting something low है, म आफै नै सरप्राइज भएँ।
See you in my next.
Next video hopefully म त्यो भिडियोमा चाहिँ तपाईँलाई क्लियरली मेरो बेनेली 600को अझै डिटेल्ड हुन्छ नि। अस्ति चाहिँ मैले बेनेली 600हरूको बारेमा कुरा गरेको थिएँ, यसपालि चाहिँ I talk about my own Benelli 600 है त गाइस। ल पिस।